देशमा यत्रो आन्दोलन भयो, ती धेरैजनाले आफ्नो ज्यान गुमाउनु भयो, त्यो मलम अझै लागिसकेको छैन, त्यो घाउ अझै निभाइसकेको छैन, तर पनि देशले चाहिँ केही पनि फरक महसुस गरेको छैन। हामीले केही फरक महसुस गर्न पाएका छैनौँ, केही फरक देख्न पाइरहेका छैनौँ कुनै पनि ढङ्गले। अनि यहाँभित्र फेरि अर्को म रवि लामिछानेलाई जोड्न चाहन्छु। अझै पनि रवि लामिछानेलाई नै गलत देखाउने भिडहरू अझै पनि म हेर्नु, जेनजी युवाहरूलाई पनि म एकदमै आग्रह गर्न चाहन्छु, रवि लामिछाने देशलाई चाहिने व्यक्ति हो। यो कुरामा हामी स्पष्ट हुनुपर्छ। चाहे सञ्चारको माध्यमबाट उसले चाहिँ विकृतिको विरुद्ध बोल्ने बेलामा होस्, चाहे भ्रष्टाचारीको विरुद्धमा संसदमा एक्लै उभिने व्यक्ति रवि लामिछाने हो। उसले केही नगरे पनि संसदमा 21 जना भ्रष्ट मान्छेहरू छिर्नबाट रोकेको व्यक्ति हो रवि लामिछाने। अहिले राजनीति प्रतिशोध गरेर उसलाई चाहिँ जसरी जेलमा कोचिएको छ, जेनजी युवा पुस्ताले बुझ्नुपर्छ। चाहे जतिसुकै यो कुरा दबाउन खोजे पनि यो कुरा दब्दैन, यो सत्य चाहिँ कहिले पनि नुक्दैन र नुक्न हुँदैन पनि। जेनजी पुस्ताले बुझ्नुपर्छ होइन। यो भन्दै गर्दा मलाई फेरि झोलेको ट्याग दिएला केही फरक पर्दैन, केही फरक पर्दैन। रवि लामिछाने एउटा यस्तो व्यक्ति हो, मैले बोल्नु र नबोल्नुमा कुनै पनि फरक छैन, अथवा मैले भन्दैमा वा नभन्दैमा केही कुरा फरक हुनेवाला छैन। तर रवि लामिछाने बिना जति पनि कुराहरू अहिले हामीले देख्न पाइएको छ, यो उसैको उपज हो। उसले यदि गल्ती गरेको रहेछ भने उसले सजाय पाउनुपर्छ। ढिला हुन थालिसकेको छ, अब धेरै ढिला गर्यो भने देश सकिन्छ।